रेडियो पावर, घटना विषयको सशक्त संवाद।
दिनेश त्रिपाठीज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद।
अब पृष्ठभूमि मैले बताएँ, यो सर्वोच्च अदालतको परमादेश भनेको के हो, यो परमादेशले के गर्छ? अरू विषय म छिर्छु, परमादेशको अर्थ बताइदिनु त पहिले।
होइन, परमादेश भनेको के हो भने कुनै पनि कानुनी कर्तव्य भएको कुनै निकाय, राज्यको कुनै निकायले कानुनले कर्तव्य तोकेको कुनै कार्य गरेन भने त्यो कार्य गर भनेर त्यो चाहिँ गर्नलाई चाहिँ अदालतले चाहिँ बाध्यात्मक आदेश जुन जारी गर्छ त्यो चाहिँ परमादेश हो।
हजुर हजुर, गर्नै पर्यो, म्यान्डेटरी भयो त्यो।
अब होइन, गर्ने त्यो त म्यान्डेटरी हो, बाध्यात्मक हो।
अब यो गौर नरसंहारको विषयमा भएको परमादेश के हो त अब?
परमादेश भनेको चाहिँ परमात्मक हो। अब यो के हो भने किनभने यो घटना घटेको 19औं वर्ष भइसक्यो, तर अहिलेसम्म यो घटनाको कुनै छानबिनै भएन।
हजुर
अब हुन त त्यो बेला मानवाधिकार आयोगहरूले केही छानबिन गरे, केही प्रारम्भिक प्रतिवेदन दिए, तर त्यसमा कुनै एउटा इन्भेस्टिगेसन जुन रूपमा एउटा त्यसको तहसम्म पुगेर त्यसको एउटा क्रेडिबल इन्भेस्टिगेसन हुनुपर्थ्यो त्यो चाहिँ भएको देखिएन।
हजुर
अब एउटा लोकतान्त्रिक समाजमा राज्यको कर्तव्य हो कि कुनै पनि यस्तो घटना, अब यसमा त कमसेकम 27 जना मान्छे मारिएका छन्, सैकडौँको सङ्ख्यामा मान्छे घाइते छन् र राज्यले त्यसमा कम्प्लिट एउटा उदासीनता देखाउनु, त्यसमा चाहिँ त्यसको चाहिँ इन्भेस्टिगेसनै नगर्नु, छानबिनै नगर्नु, अब लोकतान्त्रिक राज्यको लागि, लोकतान्त्रिक समाजको लागि अब योभन्दा चाहिँ लज्जाजनक कुरा के हुन्छ? त्यो त के छ भने अन्तर्राष्ट्रिय कानुनले पनि भन्छ कुनै अपराधहरू घटित हुन्छ भने त्यसमा चाहिँ उजुरी परेपछि त्यो उजुरी अनुसार चाहिँ अनुसन्धानको प्रक्रिया अगाडि बढाउनु पर्यो।
हजुर
उजुरी परेन भने पनि प्रोएक्टिभली, किनभने यो त राज्यको दायित्व हो नि, कुनै आपराधिक घटना घटेको छ भने त्यसको चाहिँ एउटा चाहिँ विश्वसनीय अनुसन्धान गर्नु र त्यसमा को दोषी हुन् र एउटा आधारभूत प्रमाण भेटिएपछि तर if there is a sufficient evidence there has to be prosecution भन्छ क्या।
हजुर हजुर हजुर
अन्तर्राष्ट्रिय कानुनले पनि भन्छ, हाम्रै अब संहिताले पनि के कुरा स्थापित गरेको छ भने कुनै क्रिमिनल एक्ट भयो भने त्यसको उजुरी लिनु पर्यो, उजुरी ग्रहण गर्नु पर्यो, त्यसपछि त्यसमा इन्भेस्टिगेसनको प्रोसेस अगाडि बढाउनु पर्यो र अब इन्भेस्टिगेसनले कसको विरुद्धमा कुन लेभलको एभिडेन्स देखिन्छ, if there is a sufficient evidence त्यो चाहिँ पर्स्युट गर्नु पर्यो, अर्थात् मुद्दा चलाइनु पर्यो।
हजुर हजुर
राज्यलाई यो चाहिँ छुट छैन कि म जाहेरी नै दर्ता गर्दिनँ भन्ने छुट छैन, म यसको अनुसन्धानै गर्दिनँ भन्ने छुट छैन। तर अब हाम्रो यो कस्तो छ भने विधिको शासन कति कमजोर बनाइएको छ भने ठुल्ठुला घटनामा पनि चाहिँ प्रहरीले त्यो जाहेरी नै दर्ता गर्दैन, दर्ता पनि गर्दैन, आफूले प्रोएक्टिभली पनि इन्भेस्टिगेट गर्दैन र त्यति मात्र होइन, दर्ता गरिहालेछ भने त्यसमा चाहिँ कुनै एउटा विश्वसनीय ढङ्गले कुनै त्यसको इन्भेस्टिगेट गर्दैन।
हजुर। तर एउटा कल्पना नि दिनेश त्रिपाठीज्यू, एउटा नबुझेको चाहिँ देशमा लोकतन्त्रमा कानुनी राज भएको देशमा 27 जनाको कत्ल्याम हुन्छ, विभत्स हत्या हुन्छ र त्यो विषय चाहिँ किटानी जाहेरीमा तपाईँको 66 जनालाई त्यो बेला जाँचबुझ आयोगले तपाईँको 66 जना विरुद्ध त किटानी जाहेरी नै दिएको थियो, हेर्नुहोस् होइन, न्यायिक जाँचबुझ आयोगले पछि 64 जनालाई पनि थपेर हत्याकाण्डको अभियुक्तको सङ्ख्या 130 पुगेको थियो।
हजुर हजुर हजुर
किटानी जाहेरी पर्दा र सङ्ख्या तोकिँदा र मानिसहरूको नाम शुद्ध खुल्दा समेत अनुसन्धान हुँदैन भनेर कसरी पत्याउन सकिन्छ?
हजुर हो हो।
यो कानुनी राज भएको देशमा यस्तो पनि हुन्छ?
अब त्यही नै एउटा विडम्बना त्यही देखियो त्यो एउटा चाहिँ, किनभने यस्तो चाहिँ स्थितिमा पनि अनुसन्धान नहुनु, त्यस्तो मामिलामा पनि अनुसन्धानको प्रक्रिया अगाडि नबढाइनु र एउटा राज्य चाहिँ अहिले केही भएकै छैन, केही भएकै छैन भनेर राज्यले चाहिँ आँखा चिम्लिनु, यो चाहिँ एउटा दुःखद कुरा हो।
हजुर,
त्यो एउटा चाहिँ लोकतान्त्रिक राज्यको लागि, समाजको लागि त्यो चाहिँ सुहाउँदो कुरो होइन। त्यसकारण यो चाहिँ यसले गर्दाखेरि के छ भने नेपालमा विधिको शासन कमजोर भएको छ।
यस्तो चिजमा के चिजले यस्तोमा केले इन्ट्रेस्ट राख्छ ताकि खुलेआम रूपमा हत्या हुन्छ राजनीतिक आवरणमा, अनि त्यसपछि त्यसको किटानी जाहेरी प्रदान अनुसन्धान नहुने के चिज आइलाग्छ, के दबावहरू हुन्छ वा अप्ठ्यारो हुन्छ, के हुन्छ, यो चाहिँ के हुन्छ हाम्रो देशमा?
अब हाम्रो के हो भने हाम्रो प्रहरी पनि प्रोफेसनल छैन, व्यावसायिक छैन।
हजुर हजुर
उनीहरू के हो भने राजनीतिको सिक्कजाले उनीहरूलाई कसेको छ, उनीहरूलाई पोलिटिक्सले गाइड गर्छ, उनीहरू अब पावर ओरिएन्टेड छन्।
हजुर हजुर
अब अहिले संसारमा एउटा डिबेट के सुरु भएको छ भने कि जसरी हामी इन्डिपेन्डेन्स अफ जुडिसियरीको कुरा गर्छौँ, जसरी चाहिँ न्यायपालिका चाहिँ स्वतन्त्र हुनुपर्छ भन्छौँ, त्यसै गरी पुलिस पनि इन्डिपेन्डेन्ट हुनु पर्यो। पुलिसको ले चाहिँ इन्डिपेन्डेन्टली कुनै पनि राजनीतिक प्रभाव मुक्त भएर उसले चाहिँ अनुसन्धान गर्न पाउनु पर्यो र गर्नुपर्छ। त्यो चाहिँ के छ भने पोलिटिकल मास्टर्सहरूको आदेशमा पोलिटिकल मास्टर्सहरूले के भन्छन् त्यो चाहिँ पर्सन पनि हुँदैन। र तर नेपालमा के भएको छ भने प्रहरी भन्ने इन्स्टिट्युसनको व्यापक चाहिँ दुरुपयोग भएको छ र यसलाई चाहिँ हाइली पोलिटिसाइज गरिएको छ। त्यसका चाहिँ आइजिपीहरू, डिआइजीहरू, यसका चाहिँ टप अफिसर्सहरूको चाहिँ एउटा पोलिटिकल कारणले उनीहरूको सरुवा हुने, उनीहरूको बढुवा हुने, उनीहरूको नियुक्ति हुने, यो जुन प्रक्रिया छ जसले गर्दाखेरि हाम्रो चाहिँ पुलिस पनि हाइली पोलिटिसाइज छ, राजनीतिकरण भएको छ, राजनीतिकबाट मुक्त छैन।
हजुर हजुर।
जसले गर्दाखेरि के छ भने यदि पोलिटिकल एक्टर्सहरू यदि कुनै क्राइममा इन्भल्भ छन्, उनीहरूको चाहिँ के छ भने त्यसमा चाहिँ उनीहरूको इन्भल्भमेन्ट देखियो भने प्रहरी चाहिँ त्यसमा इन्भेस्टिगेसनै अगाडि बढाउँदैन, त्यो कुरालाई चाहिँ के छ भने त्यत्तिकै नजरअन्दाज गरिदिन्छ र त्यो चाहिँ अनुसन्धान गर्दैन।
अनि तर प्रहरीले हजुर, प्रहरीले
सबभन्दा नेपालको चिन्ताको विषय यो हो।
हजुर
यसैसँग म अर्को दृष्टान्त म तपाईँलाई दिन्छु। यो अर्जुन सापकोटाको कुरामा पनि यो पूर्णिमाया लामाले पटक पटक अर्जुन लामाको जुन हत्या भएको थियो हो, त्यसमा चाहिँ अर्जुन अग्नि सापकोटाको विरुद्धमा पटक पटक चाहिँ जाहेरी दिन खोजिन् पूर्णिमायाले, तर त्यो चाहिँ के छ भने काभ्रे प्रहरीले उनको चाहिँ दर्तै गरिदिएन।
हजुर अर्जुन लामाको यो अग्नि सापकोटाको केस। हजुर हो। हजुर हजुर
दर्ता नगरेपछि उहाँ चाहिँ पुनः चाहिँ सर्वोच्च अदालतमा परमादेश जारी गरी पाऊँ भनेर आउनुभयो।
हजुर।
परमादेश जारी भएपछि पनि त्यो अनुसन्धानको प्रक्रिया अगाडि बढेन। हुँदा हुँदा त्यो
पूर्ण पाठ आएको छैन भने त्यो पनि लिङ्गरिङ गरिरहेको छ। ल हेर्नु।
हो, त्यो पनि अब 13 वर्षदेखि ती मुद्दा लडेको लडै थिइन्। अस्ति भर्खर मैले पनि त्यसमा बहस गरेको, अहिले संवैधानिक इजलासमा त्यो मुद्दा पुग्यो, त्यहाँ पनि धेरैचोटि सुनवाई हो, धेरैचोटि सुनवाई भयो र अदालत पनि के छ भने पन्छिन खोज्ने, अदालतले पनि के छ भने कहिले के आदेश गर्ने कहिले के आदेश गर्ने भनेर पन्छिन खोज्ने।
हजुर हजुर हजुर
र अब अहिले 3-4 महिना अगाडि त्यसमा पनि एउटा चाहिँ आदेश चाहिँ जारी हो, तर अब अहिले त्यसको पनि पूर्ण पाठ आएको छैन।
हजुर
अब त्यो प्रक्रिया कसरी अगाडि बढ्छ, त्यसको अनुसन्धान कसरी बढ्छ, अब त्यो हेर्नु बाँकी नै छ।
हजुर
त्यसमा पनि के छ भने अब पावरफुल एक्टर अग्नि सापकोटा देखिए, त्यस कारण के छ भने अब उनको चाहिँ जाहेरी पनि दर्ता भएन। हुँदा हुँदा उनलाई यो सभामुख बनाउँदाखेरि मैले नै सर्वोच्च अदालतमा रिट लिएर गएँ।
हजुर
उनको स्ट्याटस के थियो भने उनलाई काभ्रे प्रहरीले फरार भनेर सूचीमा राखेको छ, किनभने उनको चाहिँ के छ भने जाहेरी त दर्ता भयो तर अनुसन्धान हुँदैन।
हजुर। काभ्रे प्रहरीले फरार भन्छ, उनी प्रहरी सुरक्षामा हिँड्छन्।
फरार भनेको यहाँ चाहिँ मैले भने यो कस्तो लोकतन्त्रको विडम्बना हो कि उनलाई चाहिँ के छ भने फरार भनेको मान्छेलाई सभामुख बनाइन्छ।
त्यो मात्र होइन, फरार प्रहरीले भन्छ, फेरि प्रहरी सुरक्षा दिएर हिँडिरहेछ।
उनी अब दिइरहेको छ एक्ज्याक्टली। अब योभन्दा हास्यास्पद र विडम्बनायुक्त कुरो केही पनि होइन। र उनी चाहिँ के छ भने उनको कार्यकाल पुरा भयो, अहिले पनि त्यो रिट मैले हालेको रिट अहिले पनि विचाराधीन छ, त्यसमा चाहिँ सुनवाई नै हुन सकेको छैन।
यो देश यस्तो छ। अब एउटा कुरा नि प्रिन्सिपल्ली, जस्तो प्रहरीले त प्रहरी मेरो साथी भन्छ हामीलाई स्लोगन, प्रहरी सरकारको होइन राज्यको हो, त्यो त राज्यको हो नि, स्टेटको हो, not only government होइन, यो त गभर्मेन्टको मात्र होइन, जान्छ।
हजुर, हो हो, exactly राज्यको स्टेटको हो, हो, गभर्मेन्ट अफ the डेको होइन। गभर्मेन्ट त आउँछ जान्छ, तर यो त पर्मानेन्ट इन्स्टिट्युसन हो, यसले आफ्नो इन्स्टिट्युसन एक्ज्याक्टली हो।
पर्मानेन्ट थायी एउटा संरचना किन यो तहको दुरुपयोग, त्यो पनि सरकारको भइदिएको भए नि हुन्थ्यो नि, त्यो गृहमन्त्रीको पार्टी विशेषको जस्तो भइदियो नि।
हो, अब यो कस्तो हो भने हाम्रो प्रहरी पनि राजनीतिक दलको भाती संस्था जस्तो छ। सरकारमा बसेका जुन राजनीतिक दलहरू छन् उनीहरूले आफ्नो भाती संस्था जस्तो बनाएको छन्। प्रहरी राज्यको हरेक निकायहरू, इन्स्टिट्युसन्सहरू। अब प्रहरीको भूमिका त अत्यन्तै महत्त्वपूर्ण छ विधिको शासनको चाहिँ सुनिश्चितताको लागि, प्रत्याभूतिको लागि, किनभने हरेक नागरिकलाई एउटा क्राइम फ्री इन्भाइरोमेन्टमा बाँच्न पाउने अधिकार छ। अपराध मुक्त चाहिँ वातावरण हुनु पर्यो, हरेक नागरिकको सुरक्षा हुनु पर्यो। त्यसमा चाहिँ स्टेटको फर्स्ट एन्ड फरमोस्ट ड्युटी नै के हो भने विधिको शासनलाई चाहिँ प्रत्याभूत गर्नु, इन्स्योर गर्नु, सुनिश्चित गर्नु। विधिको शासनलाई सुनिश्चित गर्न नसक्ने राज्य एउटा चाहिँ असफल राज्य हो, फेल स्टेट हो। र हामी कहाँ चाहिँ के छ भने विधिको शासनको फङ्सनिङ भएको छैन र दण्डहीनता व्याप्त छ। यो चाहिँ कस्तो देखियो भने दण्डहीनताको अपसंस्कृति यति धेरै गाँजेको छ मुलुकलाई कि तपाईँ पावरफुल सत्ताको ग्यालेरीसँग कनेक्टेड हुनुहुन्छ भने, तपाईँ एउटा पावरफुल पोलिटिकल पार्टीमा हुनुहुन्छ भने तपाईँलाई कुनै कारवाही हुँदैन, कुनै अनुसन्धान हुँदैन, तपाईँको अपराध चाहिँ के छ भने त्यसै त्यसलाई दबाउने काम हुन्छ। उल्टै चाहिँ पीडितलाई धम्काउने, पीडितलाई नै दुःख दिने, पीडितमाथि नै छुट्टै मुद्दा हालिदिने, र त्यस्तो खालको चाहिँ क्रियाकलापहरू देखिन्छ। अब यस्तो massive misuse of state power भइरहेको छ, एब्युज अफ पावर भइरहेको छ। र वास्तवमा साँच्चै भन्यो भने यत्रो ठुलो घटनाको अनुसन्धानै नहुनु, माओवादी कालमा पनि अब त्यत्रो 17,000 मान्छे मारेको भनियो, तिनीहरूलाई एकजनालाई पनि न्यायको दायरामा उपस्थित नगराउनु।
हजुर हजुर
अब यो त के छ भने मुलुकको लागि एउटा it's matter of same. हामी कसरी नेपाललाई एउटा लोकतान्त्रिक राज्य भन्न सक्छौँ, कसरी यो एउटा विधिको शासनमा आधारित राज्य भन्न सक्छौँ, जब चाहिँ के छ भने ल ब्रेकर्सहरू now they became a law maker.
हजुर हजुर
एउटा चाहिँ के छ भने विधिको आधारभूत सिद्धान्त के हुन्छ भने law breakers should not be a law maker.
हजुर।
अब संसद भनेको चाहिँ अपराधीहरूको थलो होइन। संसद भनेको चाहिँ के हो भने त्यो एउटा पवित्र इन्स्टिट्युसन हो, it's a temple of democracy हो। त्यसमा चाहिँ के छ भने अब क्रिमिनल मान्छेहरू चाहिँ बनाइन्छन्। मैले चाहिँ अग्नि सापकोटा विरुद्धको रिटमा भनेको थिएँ कि संसद लोकतन्त्रको मन्दिर हो, त लोकतन्त्रको प्रमुख मन्दिरको त्यो प्रमुख पुजारी सभामुख नै चाहिँ हत्याको उसमा छन् र उनको छानबिन हुँदैन र उहाँलाई चाहिँ सभामुख बनाइन्छ भनेपछि यो कस्तो खतरनाक कुरा हो, कस्तो चाहिँ अशोभनीय कुरा हो।
अब यो प्रकरणमा चाहिँ जस्तो यो गौरको प्रकरणमा चाहिँ हाई लेभल पोलिटिसियनका कारण राज्य अनि सरकारको समीकरण बनाउने यो चाकाचुली त 63 पछाडि जो तवरले आइरह्यो सत्ता समीकरणको खिचडी, त्यसकारण मूलत त्यो राजनैतिक नेतृत्व आफूलाई उपल्लो तहको भन्छ र पार्टीको नेतृत्वै छ, उनीहरूले त्यसकारण यसलाई दुरुपयोग, राज्य अदालतको आदेशलाई पनि दुरुपयोग गर्ने र हत्या जस्तो जघन्य अपराधबाट पनि छलिने मौका पाए।
हजुर, हो, एक्ज्याक्टली, हो हो।
त्यसो भए के अरू केही?
अब के हो भने तर अब चाहिँ अब अहिलेसम्म त अब अदालतले परमादेश जारी गरेको थिएन, तर अब चाहिँ आशा के गरौँ भने हुन त अब हामी नागरिक समाज, लिगल कम्युनिटी, मिडियाको एउटा रोल के हुन्छ भने यो जुन परमादेश जारी भएको छ यो परमादेश चाहिँ यसै खारिज नहोस्, किनभने यहाँ त अदालतको आदेशलाई पनि धोती लगाइदिने चलन हुन्छ।
हजुर हजुर
अब जस्तो भनौँ अग्नि सापकोटाकै परमादेश जारी भएको चाहिँ दसौँ वर्षसम्म कुनै जारी भएन, कुनै इन्भेस्टिगेसन भएन। उहाँको बारेमा त अग्नि सापकोटाको बारेमा त अदालतले के जारी गरेको थियो भने प्रहरीले यसको विश्वसनीय अनुसन्धान गरेर हरेक 15-15 दिनमा चाहिँ सर्वोच्च अदालतलाई यसको चाहिँ रिपोर्टिङ गर्नु, अनुसन्धानमा के प्रोग्रेस हो भनेर, त्यो पनि धोती लगाएको थियो। तर अब यो मुद्दामा चाहिँ अब सर्वोच्च अदालतले परमादेश जारी भएको छ। परमादेश भनेको अब एउटा चाहिँ ब्रह्माण्ड हो, योभन्दा माथि अब कुनै अदालत पनि छैन, योभन्दा माथि कुनै आदेश पनि हुँदैन।
हजुर
परमादेश भनेपछि यो चाहिँ एउटा म्यान्डेटरी हो, यो बाध्यात्मक छ, यसको चाहिँ पालना चाहिँ हुनैपर्छ र यसमा चाहिँ को को दोषी छन् के छन् यसको चाहिँ एउटा क्रेडिबल इन्भेस्टिगेसन हुनुपर्छ, विश्वसनीय अनुसन्धान हुनु पर्यो।
हजुर। जस्तो 130 जनाको त किटानी जाहेरी नै आयो। अब यो परमादेश जारी भइसकेपछि भलै यसको पूर्ण पाठ आउन बाँकी छ, तर एउटा यसको स्पेसिफिक कुनै प्रोभिजन आउनेवाला हुन्छ कि अब नियमित प्रक्रिया अन्तर्गत यसको अनुसन्धान अभियोजन कसरी चल्छ?
होइन, अब यो मेरो विचारमा अब अहिले पूर्ण पाठ चाहिँ आएको छैन।
हजुर
अब कहिलेकाहीँ सर्वोच्च अदालतले एउटा के छ भने स्पेसल कुनै संयन्त्र बनाउनु या अनुसन्धानको कुनै एउटा मोडालिटी पनि तोकेर कसरी के गर्ने भनेर पनि बोल्न सक्छ।
हजुर
तर पनि सामान्यतया हामीले बुझ्नु के पर्यो भने आखिर अनुसन्धान गर्नको लागि मुलुकसँग एउटा चाहिँ इन्स्टिट्युसन छ, प्रहरी नै हो, क्रिमिनल इन्भेस्टिगेसन भनेको प्रहरी नै हो।
हजुर
र अब त्यो चाहिँ जाहेरीमा परेका नामहरू के हुन् के हो, त्यसको यथार्थता के हो र त्यसमा चाहिँ प्रमाणहरूले कति सपोर्ट गर्छ, कसको सपोर्ट गर्छ, अब जतिको नाम छ सबै त नहोला, कसको लेभल अफ इन्भल्भमेन्ट के हो, किनभने यो चाहिँ कस्तो छ भने क्रिमिनल एक्टिभिटिज हो। क्राइममा के हुन्छ भने हरेकको प्रति व्यक्ति प्रमाण चाहिँ त्यसको इन्भल्भमेन्ट, लेभल अफ इन्भल्भमेन्ट अब त्यो के हो, त्यो बारेमा चाहिँ के छ भने एकदमै त्यो सूक्ष्म अनुसन्धान गर्नुपर्ने हुन्छ, एकदमै विश्वसनीय अनुसन्धान गर्नुपर्ने हुन्छ, त्यो सबै चाहिँ के छ भने प्रमाणहरू चाहिँ जुटाउनु पर्ने हुन्छ।
हजुर
अब यसै पनि यो घटना घटेको हेर्नुहोस्, 19 वर्ष भनेको त के हुन्छ भने त्यो कतिपय प्रमाणहरू, कतिपय पात्रहरू त्यो कहाँ पुगे के पुगे, अब त्यो कुरा पनि छ। प्रहरीले त्यो बेलाको एभिडेन्सेसहरूलाई, फोरेन्सिक एभिडेन्सहरूलाई कति सुरक्षित गरेको छ छैन, होइन, त्यो आफैमा पनि एउटा चुनौतीपूर्ण छ।
हजुर हजुर हजुर
तर एउटा कुरा के हो भने अब अदालतले यो बोलेपछि यो इन्भेस्टिगेसनको process has to be initiated, त्यसमा चाहिँ कसैलाई मुलाइजा गर्ने कुरा छैन।
हजुर
You have so high but law is always above you, तपाईँ ठुलो पनि कानुन सधैँ तपाईँभन्दा माथि छ। त्यो कन्टेक्स्टलाई विचार गरेर इन्भेस्टिगेसनको प्रोसेस चाहिँ अगाडि बढाइनुपर्छ। उनीहरूलाई जो चाहिँ यदि जसको विरुद्धमा सफिसियन्ट एभिडेन्स देखिन्छ, मुद्दा चलाउने सम्मको प्रमाण देखिन्छ, तिनीहरूमाथि चाहिँ के छ भने मुद्दा चलाइनुपर्छ।
हजुर। अब यसको फर्दर प्रोसिडर के हुन्छ यसको?
र मुद्दा हजुर होइन, फर्दर प्रोसिडर नै के हुन्छ भने पहिला त अब अहिले पूर्ण पाठ आएको छैन, पूर्ण पाठ आइसकेपछि अब त्यो चाहिँ सम्बन्धित निकायलाई अर्थात् चाहिँ के छ भने महान्यायाधिवक्तालाई पठाइन्छ।
हजुर हजुर
त्यसपछि त्यो चाहिँ सम्बन्धित निकाय भनेको नेपाल प्रहरीलाई या त्यो अनुसन्धानमा इन्भल्भ हुने गृह मन्त्रालयको तालुकदार मन्त्रालय हो, तिनीहरूलाई पठाइन्छ। र त्यसपछि उनीहरूले यो यसलाई चाहिँ के छ भने अब अनुसन्धान छानबिन भनेको छ। अब मलाई लाग्छ त्यो बेलाको जाहेरी नै दर्ता भयो कि भएन, त्यो पनि मैले त्यो फ्याक्ट्स पनि सेयर गर्नु जरुरी छ।
हजुर
किनभने मलाई के लाग्छ भने यो परमादेशको आदेश किन पनि जारी हुन्छ भने कहिलेकाहीँ पावरफुल एउटा व्यक्तिहरू छन् भने त्यसको चाहिँ जारी नै दर्ता हुँदैन, जारी दर्ता गराउनै एउटा महाभारत हुन्छ।
हजुर हजुर
त्यस कारण अब यदि चाहिँ जाहेरी नै दर्ता गरिएको छैन भने रितपूर्वक त्यो चाहिँ जाहेरी दर्ता हुनु पर्यो।
हजुर
जाहेरी दर्ता भइसकेपछि त्यसपछि अब जाहेरीमा भएका नामहरू र कति नामहरू जाहेरीमा नहुन पनि सक्छ, तर एभिडेन्सले देखायो भने, होइन, एभिडेन्सले देखायो भने त्यो तिनीहरूमाथि पनि मुद्दा चल्न सक्ने हो, उनीहरू पनि अनुसन्धान।
हजुर हजुर। भनेपछि तिनीहरूलाई पक्राउ गरेर अनुसन्धान प्रक्रिया अघि बढ्छ, यसको सामान्यतया बुझ्दा यो हो।
अब त्यसको धेरै प्रोसेस छ।
हजुर।
अब एउटा चाहिँ पहिला त पुलिसले चाहिँ मोटामोटी चाहिँ एउटा चाहिँ लेभल अफ चाहिँ एभिडेन्स कसको खिलाफमा के छ, अनि त्यसपछि चाहिँ के छ भने एउटा त्यसपछि त्यो चाहिँ प्रोसेस अगाडि बढ्छ, त्यो अनुसन्धानको प्रोसेस।
तर तपाईँहरू जस्तो कानुनको जो अदालतमा बहस गर्नुहुन्छ आदि इत्यादि बाहिर एडभोकेसी गरिराखेको सुनिन्छ, कानुनी राज्यको, लोकतन्त्रको, संविधानवादको यो चाहिँ एउटा मास मर्डर काहीँ हुन्छ र त्यो लिगल प्रोसिडर अगाडि नबढ्नु भनेको त यहाँभन्दा लज्जाजनक यो त।
होइन, योभन्दा मैले अघि पनि भने कि यो त it's matter of national shame, यो चाहिँ राष्ट्रिय लज्जाको विषय हो।
ओहो ओहो, हजुर
हामीले आफूलाई चाहिँ लोकतन्त्र भन्नु पनि त्यो चाहिँ हास्यास्पद हो। हामीले उत्कृष्ट संविधान बनाएको छौँ भन्नु पनि त्यो चाहिँ ननसेन्स हो।
हजुर
किनभने संविधान उत्कृष्ट भएर के गर्नु? त्यसका चाहिँ एक्टर्सहरू निकृष्ट प्रकृतिका, उनीहरूमा सामान्य विवेक पनि छैन। उनीहरूले यत्रो चाहिँ दण्डहीनतालाई संस्थागत गरेका छन्, उनीहरू यत्रो आपराधिक दायित्वबाट बचेर हिँडेका छन् र राज्यसँग चाहिँ राजनीतिक इच्छा शक्तिको अभाव छ। State has no political will to implement its law. Nepal त के छ भने एउटा suffering from soft state syndrome. Soft state syndrome भनेको के हो भने राज्यले आफ्नो कानुनलाई कार्यान्वयन गर्नलाई त्यो क्षमता राख्दैन, ल्याक अफ क्यापासिटी।
हजुर हजुर
त्यस कारण अब स्टेटको चाहिँ क्यापासिटी बढाउनु पर्यो, स्टेटको ल इम्प्लिमेन्टिङ क्यापासिटी बढाउनु पर्यो, इन्भेस्टिगेटिङ क्यापासिटी बढाउनु पर्यो। एट the same time चाहिँ के छ भने सबैभन्दा महत्त्वपूर्ण भूमिका लिडरसिपको पनि हुन्छ। किनभने अब यहाँ लिडरसिपमा भएको मान्छे, प्रहरीको लिडरसिपमा भएको मान्छे या चाहिँ पोलिटिकल लिडरसिपमा भएको मान्छेले चाहिँ के हो भने एउटा विधिको शासनका प्रति कमिटमेन्ट हुनु पर्यो र आफ्नो मान्छे बचाउने, अपराधीले भए पनि बचाउने अनि निर्दोषलाई फसाउने, यो खालको जुन ट्रेन्ड छ। त्यस कारण के छ भने अब चाहिँ यस्तो चाहिँ हुनु हुँदैन। कमसेकम चाहिँ के छ भने यो चाहिँ यही कुरा पनि भन्नुहोस् न, सर्वोच्च अदालतको आदेश आउनै 19 वर्ष लाग्यो भनेपछि अब अनुसन्धान
हजुर। अब फेरि हामी कहाँ त जसले धेरै हत्या हिंसा आन्दोलनका नाममा मच्याएर आएको छ, ऊ त फेरि देशको शहीदहरूको योगदानको नाम भजाउँदै उल्टो राज्य सत्ता हाँक्ने, चलाउने र त्यहाँ प्रभाव जमाउने शक्तिको रूपमा देखा परिरहेको छ।
हो, एकदम एक्ज्याक्टली ठिक भन्नुभयो। यो नेपालमा के छ भने अपराधको चाहिँ व्यापक राजनीतिकरण भएको छ र राजनीतिको चाहिँ व्यापक अपराधीकरण भएको छ। र अहिले त के देखियो भने अपराधीहरू नै सत्तामा काबिज भएका छन्। अपराधीहरू क्रिमिनल ब्याकग्राउन्डका मान्छेहरू, क्रिमिनल एउटा चाहिँ एक्टिभिटी गर्ने मान्छेहरू अहिले उनीहरूले पावर होल्ड गरेर बसेका छन् र उनीहरूले पो अरू मान्छेले उनले पो शासन गरिरहेका छन्। जसको ठाउँ के छ नि
हुँदा हुँदा अर्थको त कुरा छोडौँ, अदालतबाट त अलिअलि हच्केको जस्तो लाग्थ्यो विगतमा। अहिले त अदालतको आदेश होस् कि परमादेश होस्, त्यसका विरुद्ध समेत आन्दोलन तपाईँले सुन्नुभयो।
हो
उपेन्द्र यादवका कार्यकर्ताहरू उपेन्द्र यादवलाई पहिचानको आन्दोलन सिद्ध्याउनका लागि सरकारले अदालतलाई प्रयोग गरेर षड्यन्त्र भयो भनेर आन्दोलन थालिसके।
हो
हेर्नुहोस्, यो पनि चलिरहेछ।
अब यो अदालतको विरुद्ध चाहिँ आन्दोलन हुँदैन, हुनु पनि हुँदैन, गर्नु पनि हुँदैन। अब चाहिँ के छ भने होइन, हो अब चाहिँ म उहाँलाई के भन्छु भने उहाँले सबैले यसमा चाहिँ जाहेरीमा भएका नामहरू राजनीतिक दलका हुन्, जो हुन्, जेसुकै हुन्, उनीहरूले चाहिँ स्पष्ट रूपमा चाहिँ के छ भने यो अनुसन्धानलाई चाहिँ हामी सघाउँछौँ भनेर एउटा प्रतिबद्धता आउनु पर्यो।
तर तपाईँले थाहा पाइसक्नुभयो नि, आन्दोलन त चलिरहेछ, पुतला दहनदेखि लिएर।
अनुसन्धानलाई सहयोग गर्छौँ, अनुसन्धानको प्रोसेसमा चाहिँ हामी चाहिँ भाग लिन्छौँ भनेर चाहिँ त्यो चाहिँ हुनु पर्यो। र यो अनुसन्धान चाहिँ के छ भने एउटा विदाउट एनी पोलिटिकल इन्टरफेरेन्स, राजनीतिक हस्तक्षेप बिना यो चाहिँ अनुसन्धानको प्रक्रिया चाहिँ अगाडि बढ्नु जरुरी छ। अनुसन्धानले चाहिँ एउटा कोर्स लिनु जरुरी छ। अनुसन्धान चाहिँ एउटा चाहिँ लजिकल एन्डमा पुग्नु जरुरी छ, तार्किक निष्कर्षमा पुग्नु जरुरी छ। र यसको लागि चाहिँ के छ भने अथोरिटी होल्डरहरूले, पावर होल्डरहरू, पोलिटिकल चाहिँ के छ भने लिडरहरूले त्यो चाहिँ एउटा कमिटमेन्ट चाहिँ हुनु जरुरी छ। र एउटा भनाइ छ, you are so high but law is always above you. तपाईँ जतिसुकै ठुलो भए पनि कानुन सधैँ तपाईँभन्दा माथि छ।
तर अदालतको आदेश वा परमादेश विरुद्ध आन्दोलन हुन्छ भने त्यो अदालतको अवहेलना हो कि होइन?
होइन, त्यो त मिल्दैन, त्यो अदालतको विरुद्ध नै आन्दोलन भन्ने हुँदैन, त्यो गर्न मिल्दैन, गर्न मिल्दैन।
त्यो त भयो, त्यो त भइसक्यो, तपाईँले थाहा पाउनुभयो।
हो, मैले पनि सुने, तर त्यो गर्न मिल्दैन, त्यो अशोभनीय छ, त्यो मिल्दैन।
त्यो अदालतको अवहेलना हुन्न?
अदालतले आदेश गरिसकेपछि त्यो अदालती त्यो प्रक्रियामा चाहिँ के छ भने त्यो चाहिँ अनुसन्धानको प्रक्रियामा चाहिँ सहभागी हुनु पर्यो, अनुसन्धानलाई सहयोग गर्नु पर्यो।
हजुर,
र एउटा कुरा म के भन्छु भने अब ठिक छ, अहिले चाहिँ अदालतले अनुसन्धान गर भन्यो, अहिले नै चाहिँ के छ भने एकदम अत्तो छरेर एकदम हामी नै विरुद्ध हो भनेर गर्नु जरुरी छैन, होइन? किनभने प्रमाणले के देखाउँछ, कसलाई देखाउँछ, कतिसम्म देखाउँछ।
भोलि यो प्रमाणले निर्दोष बनाइदिन पनि सक्छ नि, भोलि निर्दोष हुन पनि सक्छ यो।
हजुर, होइन, यो त के छ भने यसमा म त के भन्छु भने दुइटै कुरा छ। यो जुन जाहेरी जसको विरुद्धमा परेको छ, अब ती सबका सबको चाहिँ एकदम इक्वल लेभल अफ इन्भल्भमेन्ट छ जस्तो पनि नहुन पनि सक्छ, सबै मान्छे चाहिँ सहभागी हुन नि सक्छन्। त्यस कारण के छ भने जो साँच्चीकै निर्दोष छ त्यसको लागि त यो एउटा अपर्च्युनिटी पनि हो नि, आफ्नो आफ्नो निर्दोषिता स्थापित गर्ने एउटा चाहिँ अवसर पनि हो।
हो,
अनुसन्धान भनेको त त्यो कसैका प्रति लक्षित हुँदैन। अनुसन्धानले के गर्नुपर्छ भने प्रमाण सङ्कलन गर्ने हो, प्रमाण सिर्जना गर्ने होइन। त्यस कारण के छ भने त्यो प्रमाण सङ्कलन गर्दाखेरि अब त्यो पनि अब यो क्रिमिनल लाइबिलिटी हुनुलाई त के छ भने त्यो त बियोन्ड रिजनेबल डाउट भन्छ, शङ्कारहित ढङ्गले वादी पक्षले या प्रोसिक्युटरले या स्टेटले चाहिँ के छ भने उसको गिल्ट, उसको अपराध चाहिँ प्रमाणित गर्न सक्नुपर्छ। त्यसका लागि चाहिँ के छ भने क्रेडिबल एभिडेन्सेसहरू जुटाउन सक्नुपर्ने हुन्छ। इन्भेस्टिगेसनको प्रोसेसमा पनि बदनियत राख्न मिल्दैन।
त्यसमा अहिले नै कोही पनि चाहिँ त्यसमा डराउनु जरुरी छैन। आफू निर्दोष छ भने किन डराउनु, नबिराउनु नडराउनु भन्ने हुनुपर्छ होइन।
हो।
अनुसन्धानलाई कोअपरेट गर्नुपर्छ, अनुसन्धानलाई उसको आफ्नो कोर्समा अगाडि बढ्न दिनुपर्छ। अब अहिले त साँच्चै के भने अनुसन्धानको सुरुवात पनि भएको छैन, अहिले त कुनै फैसलाको पूर्णपाठ पनि आएको छैन होइन। फैसलाको पूर्णपाठ चाहिँ कसरी बोल्दछ, के बोल्दछ त्यो कुरा पनि आएको छैन। त्यो पूर्ण पाठ आइसकेपछि बल्ल यो चाहिँ प्रोसेस चाहिँ इनिसिएट हुने हो। त्यस कारण के हो भने अब अहिले नै एकदम त्यत्रो यो सबै हङ्गामा गर्नु जरुरी छैन। प्रोसेसलाई सबैले रेस्पेक्ट गर्नु पर्यो, लिगल प्रोसेसलाई सबैले रेस्पेक्ट गर्नु पर्यो। कोही पनि कानुनभन्दा माथि छैन, दण्डहीनता स्वीकार्य हुन सक्दैन। जोसुकै होस्, यदि चाहिँ क्रिमिनल एक्ट, आपराधिक कृत्य उसको विरुद्धमा चाहिँ स्थापित हुन्छ, प्रमाणित हुन्छ, प्रमाणले त्यो कुरा देखाउँछ भने कसैले पनि एक्विटल पाउनु हुँदैन, कसैले पनि छुट पाउनु हुँदैन, कसैले पनि, किनभने यो त विधिको शासनको लागि चाहिँ हानिकारक छ।
हस्,
किनभने अपराधीहरूको ठाउँ भनेको नखु कारागार हो, सेन्ट्रल जेल होला, त्यो चाहिँ सिंहदरबार होइन, त्यो संसद भवन होइन, संसद भवन हुनु हुँदैन होइन।
हो, संसद हुन सक्दैन, संसद वा सिंहदरबार हुन सक्दैन। हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि दिनेश त्रिपाठीज्यू धेरै धेरै धन्यवाद।
Thank you so much.
रेडियो पावर, घटना विषयको सशक्त संवाद।